जय गोर्खा। र आज भने चाहिँ सिलौटोमा अचार पिसाइ, अचार र त्यही हो बेलुकाको डिनर। इस्कुस उसिनेर बानी गर्दैछु भाइ, अलिकति भुँडी लागेको छ। भुँडी अब कसरी घटाउनु, यो सन्तुष्ट भएर सन्तुष्ट लिएर खतम गरेँ क्या, एकदमै सन्तुष्ट ज्यादा भएर नै एकदमै लागिहाल्छ। खाँदा पनि लाग्छ, नखाँदा पनि लाग्छ, एउटा रोटी खाँदा पनि लाग्छ, दिनमा भात एक टाइम मात्रै खाँदा पनि लाग्छ। क्या हो यो, कसरी चाहिँ के छ हो, म त खै केही बुझ्न सक्दिनँ। बिचरा कतिले चाहिँ भुँडी नलागेर भुँडी लागोस् भन्छ, कोहीलाई त भुँडी लाग्दा भुँडी, तर यो संसारै त्यस्तै छ है, जति जे गर्दा पनि सन्तुष्ट चाहिँ हुँदैन कोही पनि। होइन, धन कमाउनेलाई अझै धनको लोभ, धन अब आज दुई तला बिल्डिङ बनाए पछि गाडी चाहिने, गाडी भएपछि फेरि है अझै जग्गा जमिन चाहिने, अब सबै अब लोभै लोभ लोभै लोभ बढेको बढेको क्या, दुःखै रूपी यो संसारमा यस्तै छ है जिन्दगानी। ल। अब धनीमनीकोहरूमा त मिक्सी छ होला, अब हामी त गरिब पऱ्यो, यस्तै छ है। सिलौटो लोहोरोकै खेला छ यहाँ। तर यो सिलौटो लोहोरोमा पिसेको चटनी र मिक्सीमा पिसेको चटनीको टेस्ट चाहिँ याद गर्नुहोस् तपाईँहरूले पनि, बेग्लै स्वाद हुन्छ क्या, टेस्टै बेग्लै हुन्छ नि मिक्सी। बेलुकाको डिनर रेडी भइसकेको छ। सो गाइस खाएर यस्तै छ अलिकति। जति सक्दो बेलुका चाहिँ लाइट खाएर सुत्नुपर्छ होइन। बेलुका चाहिँ सुत्ने काम हो नि त, पच्दैन, त्यसले नै बिमारी हुन्छ। र उमेर ढल्दै गएपछि चाहिँ लोभ गर्नु हुँदैन खानुमा, सन्तोक गर्नुपर्छ। ज्यादा लोभ गऱ्यो, ज्यादा खायो भने चाहिँ बिमार हुन्छ, जवानीको जस्तो पच्दैन, त्यसले नै बिचाउँछ। त्यसले गर्दा चाहिँ बेलुका चाहिँ अब लाइट यसरी इस्कुसहरू उसिनेर खानुहोस्। अहिले इस्कुस सिजनमा त स्वास्थ्य पनि राम्रो रहन्छ, जिउ पनि घट्छ, भुँडी मेन छ होइन।